सम्पूर्ण दर्शकवृन्द हजुरहरूले देख्न सक्नुहुनेछ, अहिले राजावादीहरूले आन्दोलन गरिरहेका छन्। यो आन्दोलन कसरी र किन सुरु भयो हजुरहरूले देख्न सक्नुहुन्छ। 62-63 सालमा पनि हामीहरूले राजा मुर्दाबाद, ज्ञानेन्द्र चोर देश छोड भनेर ठुलै आन्दोलन गरेका थियौँ र राजालाई संवैधानिक राजतन्त्रमा फर्कियोस् भन्ने चाहन्थ्यौँ र सनातन हिन्दू राष्ट्र पनि होस् भन्ने चाहन्थ्यौँ। तर विभिन्न कारणले नेताहरूले डलर खाएर विदेशी इसारामा नेपाललाई धर्मनिरपेक्ष र गणतन्त्र राज्य घोषणा गरे। तर गणतन्त्र राज्य घोषणा गरेर जनताको इच्छा, आकाङ्क्षा र कामनाहरू पुरा गर्न सकेनन्। ठुल्ठुला गफ र भाषण मात्रै गर्ने, काम चाहिँ माखो नमार्ने गर्नाले अहिले सम्पूर्ण नेपाली जनताहरू निराश र भइरहेका छन्। हजुरहरूले देख्न सक्नुहुनेछ, यस आन्दोलनमा धेरैजसो युवाहरू नै सरिक भएका छन्। हरेक वर्ष नेपालबाट लाखौँ युवाहरू विदेशी भूमिमा गएर आफ्नो श्रम बेच्न बाध्य हुनु परेको छ र देशमा कुशासन, भ्रष्टाचार बढिरहेको छ, मौलाइरहेको छ। हरेक क्षेत्रमा विकृति विसङ्गति भइरहेको छ। जनताहरू पनि छाडा भएका छन्। हजुरहरूले देख्न सक्नुहुनेछ। त्यसैको दुष्परिणाम हो अहिलेको यो राजावादीहरूको आन्दोलन जुर्मुराउनुको मुख्य उद्देश्य। जनताहरूमा नेताप्रतिको विश्वास र आस्था मर्दै गएको छ र नेताहरूले पनि जे मनमा आयो त्यही बोलिदिने, तर काम चाहिँ केही नगर्ने, यस्तो गर्नाले जनता निराश भइरहेका छन्। त्यही निराशको प्रतीकको रूपमा जनताहरू अहिले राष्ट्रिय झन्डा बोकेर हिन्दू राज्य र राजा सहितको हिन्दू राज्य सहित फेरि नेपालमा नयाँ होस् भनेर आन्दोलन सुरु गरिरहेका छन्। यो आन्दोलन हजुरहरूले देखिरहनु भएको छ। यो किन भइरहेको छ, कसरी भइरहेको छ भन्ने यो जनतामा गणतन्त्रप्रतिको असन्तुष्टि नै हामीले देख्न सकिन्छ। हामी पनि यस आन्दोलनमा पहिला 62-63 को आन्दोलनमा हामी पनि सरिक भएका थियौँ। ज्ञानी चोर देश छोड भनेकै थियौँ।
जनताको ठेक्का लिनेहरूलाई हामीले परास्त गर्नु छ। जनताको ठेक्का लिएर हाम्रो देशलाई बर्बाद बनाउनेहरूको मुटु हल्लाउनु पर्ने स्थिति आएको छ। राजतन्त्र
राज संस्था जिन्दाबाद, हिन्दू राज्य कायम गर, राजा जनता एक हो, राजा जनता एक हो। चाहियो चाहियो चाहियो।
हामी सडकमै राख्नेछौँ साथीहरू। राजतन्त्र जिन्दाबाद। तपाईँहरू नडराउनुहोस्, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले देश लुटेका छैनौँ, हामीले नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेका छैनौँ। हामीले यो देश तन्त्रको नायो, गणतन्त्रको नायो, देश राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, नारायण खाली गर, नारायण खाली। चाहिए चाहिए चाहियो चाहियो देश बचाउ। गेटबाट हामी उता फर्केर तपाईँको सम्बोधन हुने कार्यक्रम भए पनि यो बाइकहरू चाहिँ सडकमै हुनेछ साथीहरू, गाडी बाइक। राजतन्त्र जिन्दाबाद। चाहियो चाहियो। अगाडि जानुभएका साथीहरूलाई चाहिँ स्लो गरिदिनु है एकछिन। राष्ट्रिय गान नबजुन्जेल नारा लगाऊ पर्दैन। हेलो यो लाइन राख्ने होइन साथीहरू, अब राष्ट्रिय गान बज्दैछ हाम्रो है। जो जहाँ हुनुहुन्छ त्यहीँ उभिएर गाडी बाइक केही हटाउनु परेन।
Yoka Ardiansyah Remix.